ज्येष्ठ नागरिकहरूलाई अथवा जो पनि महिलाहरू हुनुहुन्छ, त्यो महिलाहरूको सम्पत्ति छोराछोरीहरूले कसरी चाहिँ प्राप्त गर्न सक्छन् भनेर हेर्दाखेरिको अवस्थामा चाहिँ के देखिन्छ भने अंशबन्डा भएको स्थितिमा जस्तो अंशदारहरूबीच जति पनि पुर्ख्यौली सम्पत्ति छ त्यो पुर्ख्यौली सम्पत्ति अंशबन्डा हुन्छ। अंशबन्डा भइसकेपछि त्यो सम्पत्ति कुनै पनि महिलाले त्यो सम्पत्ति के गर्ने भन्ने आफू खुस गर्न पाउँछन्। सम्पत्तिको क्याटेगोरी छ, जस्तो बन्डा लाग्ने प्रकृतिको सम्पत्ति, त्यसपछि निजी आर्जनको सम्पत्ति, संयुक्त सम्पत्ति भन्ने यो कानुनले क्याटेगोराइज गरिदिएको छ। अब त्यो सम्पत्ति कस्तो सम्पत्तिभित्र परेको देखिन्छ त्यो मुद्दाको हकमा भन्दाखेरि चाहिँ त्यो सम्पत्ति ती वृद्ध आमाको चाहिँ हकको सम्पत्ति चाहिँ अब उनको पालनकर्ता छोरी भएका कारणले, छोरी मात्र भएका कारणले चाहिँ छोरीको संरक्षकत्वमा आफू पनि बाँच्नुपर्ने स्थिति भएका कारणले त्यो सम्पत्ति छोरीलाई दिएको देखिन्छ अथवा छोरीले लिएको देखिन्छ। हेर्नुहोस्, अब कस्तो हुन्छ भने वृद्ध अवस्था भइसकेपछि चाहिँ हरेक महिला पुरुष जोसुकैलाई पनि सम्पत्तिको त्यति माया हुँदैन, आफ्नो छोराछोरीको माया हुन्छ बढी। र सबै सम्पत्ति चाहिँ के गर्ने गरिन्छ भन्दाखेरि बगसको माध्यमबाट, दानको माध्यमबाट अथवा रजिस्ट्रेसनको माध्यमबाट राजीनामा पारित गरिदिएर दिने चलनहरू छन्। अब त्यो सम्पत्ति दिइसकेपछि के हुन्छ भने शेषपछिको बकसपत्र भन्ने एउटा चिज हुन्छ। त्यो मात्रै कस्तो हुन्छ भने आफू बाँचुन्जेलसम्म यदि शेषपत्रको बकसपत्र गरिदिएको रहेछ भने पनि राम्रोसँग हेरचाह गरेनन् छोराछोरीले, खाना लाउन दिएनन्, इज्जत आमद अनुसारको चाहिँ स्वास्थ्य उपचार गरेनन् भन्ने भयो भने त्यो शेषपछिको बकसपत्र चाहिँ बदर गराउन सक्ने स्थिति हुन्छ। सम्पत्तिहरूमा चाहिँ हक लाग्ने अवस्था भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो एउटा महिलाले प्राप्त गर्ने सम्पत्ति भनेको एउटा उसले विवाह गर्दा आफ्नो माइतीपट्टिबाट दिएको जो दाइजो पेवाहरू हुन्छ त्यो हुन्छ। अनि हाम्रो कानुनले चाहिँ एउटा के परिकल्पना गरेको छ भने घरपट्टिबाट पनि केही उसलाई चाहिँ दिएको रहेछ भने त्यो पनि उसको चाहिँ आफ्नो स्त्री अंश धनको चाहिँ क्याटेगोरीमा राखिदिएको छ। अनि अंशको माध्यमबाट आउने सम्पत्ति त भइहाल्यो। यति सम्पत्तिहरू जो प्राप्त गरिएको हुन्छन् ती सम्पत्तिहरू चाहिँ के छ भन्दाखेरि उसले आफू खुस गर्न पाउने सम्पत्तिभित्र पर्छन् र ती सम्पत्तिहरूको चाहिँ हक हस्तान्तरण गरेर आफ्ना छोराछोरीहरूलाई दिँदा अथवा अरू अन्य कसैलाई दिँदाखेरि पनि आफू खुस गर्न पाउने अवस्था रहन्छ। विवाहित छोरीको हकमा चाहिँ स्पष्ट रूपमा कानुनले भनेन। कानुनमा हेर्दाखेरि प्रत्येक परिवार अथवा परिवारको सदस्य अंशदार कायम हुने भन्ने अंशबन्डाको महलले चाहिँ साबिक मुलुकी ऐनमा पनि त्यो व्यवस्था गरेको थियो। विवाहित छोरीले चाहिँ अंशमा दावा गर्न नपाउने भन्ने किसिमले चाहिँ व्याख्या गरेको थियो। पछि यो चाहिँ अहिले मुलुकी देवानी संहिता आइसकेपछि चाहिँ त्यसले के व्यवस्था गर्यो भनेदेखि छोरी भन्ने शब्द राख्यो। सुन्नुहोस्, त्यसमा विवाहित अविवाहित भन्ने कुनै केही पनि राखेन। त्यो नराख्दाखेरि चाहिँ के छ भने अब अहिले छोरी भनिसकेपछि विवाहितलाई पनि छोरी नै भन्नु पर्यो अथवा अविवाहितलाई पनि छोरी नै भन्नु पर्यो भन्ने एउटा दुविधा त्यो किसिमको चाहिँ देखिन्छ र थुप्रै मुद्दाहरू अहिले ट्रायल कोर्टहरूमा विचाराधीन अवस्थामा छन्। अब त्यो कस्तो हुँदो रहेछ भने ट्रायल कोर्टमा एक किसिमको चाहिँ फैसला हुन्छ, त्यसलाई अन्तिम व्याख्या गर्ने अधिकार सम्मानित सर्वोच्च अदालतलाई छ र त्यो सर्वोच्च अदालतमा पुगिसकेपछि चाहिँ त्यो विषयको एउटा निराकरण हुन्छ जस्तो मलाई लाग्छ। तैपनि अहिले त्यो ऐन नआउँदै पनि केही केही मुद्दाहरूमा सम्मानित सर्वोच्च अदालतले पुरानो मुलुकी ऐन अन्तर्गत नै मुद्दा फैसला गर्दाखेरि विवाहित छोरीहरूलाई पनि अंश बन्डा हुने गरी फैसला गरेका केही चाहिँ उदाहरणहरू छन्। हाम्रो अलिकति कार्यविधि के छ कानुनको भन्दाखेरि अलिकति ढिला हुने, डिले गर्ने, जस्तो एउटा प्रमाण बुझ्नका लागि पनि मालपोतमै गएर चाहिँ कुनै कागज ल्याउनु पर्यो भने चिठी लेख्ने, त्यो चिठी त्यहाँ पुर्याउने, त्यसपछि उसले त्यो सामान त्यहाँ अदालतमा जे मागेको छ त्यो ल्याइदिन्छ, प्रमाण ल्याइदिन्छ। त्यो हुँदाखेरिको त्यो समय चाहिँ के हुन्छ भने अलि लामो जस्तो लाग्छ। अब हाम्रो प्रक्रिया त्यही नै छ। यो ज्येष्ठ नागरिक सम्बन्धी ऐन जो छ त्यो विशेष ऐन हो, यो 63 सालमा मात्रै आएको छ। किन भन्दा यो समाजमा अब यसरी चाहिँ अपहेलित हुँदैछन् है ज्येष्ठ नागरिकहरू, त्यसकारण यो ज्येष्ठ नागरिकहरूलाई संरक्षण गर्नुपर्छ भनेर यो ऐन आएको देखिन्छ। हेर्नुहोस्, ज्येष्ठ नागरिक ऐन 60 वर्ष क्रस गरिसकेपछिको व्यक्तिलाई, त्यो महिला होस् अथवा पुरुष होस्, त्यो चाहिँ ज्येष्ठ नागरिकभित्र पर्छ। अनि त्यो ज्येष्ठ नागरिकलाई पालन पोषण गर्नुपर्ने कर्तव्य उसका उत्तराधिकारवाला जोहरू हुन्छन्, हकवाला भन्नुहोस् न, छोरा अथवा छोरी जो छ तिनीहरूको कर्तव्य हुन्छ भनेर चाहिँ लेखिएको छ त्यसमा। हेर्नुहोस्, जस्तो त्यहाँ दुईटा शब्दहरू उल्लेख गरिएको छ, इज्जत आमद अनुसार र उसको योग्यता अनुसार, कस्तो किसिमको उसको परिवार छ, त्यो परिवारभित्र भ्याउने किसिमले त्यो ज्येष्ठ नागरिकको संरक्षण गर्ने चाहिँ प्रत्येक परिवारको कर्तव्य हुनेछ। त्यहाँ छोराछोरी भनिया छैन, फेरि प्रत्येक परिवारभित्र सबै छोराछोरी नाति नातिना सबै पर्ने भए त्यो हिसाबले यसरी संरक्षण गर्नुपर्छ भनिएको छ। त्यो ज्येष्ठ नागरिकलाई संरक्षण गर्ने, तिम्रो इज्जत आमद अनुसार तिम्रो आम्दानी कति छ त्यो आम्दानीका आधारमा उसको स्वास्थ्यको कुरा ग्यारेन्टी गर्नु पर्यो, उसको म पढ्छु भन्यो भने पनि उसलाई चाहिँ दिनु पर्यो। हरेक चाहिँ उसका यावत समस्याहरू छन्, त्यो समस्याको समाधान गर्नु चाहिँ प्रत्येक परिवारको कर्तव्य हुनेछ भनिसकेपछि के हो त भने ज्येष्ठ परिवार जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूको संरक्षण गर्नु प्रत्येक चाहिँ परिवारको कर्तव्य हुन्छ। ज्येष्ठ नागरिकसँग भएको सम्पत्ति जो छ त्यो सम्पत्ति चाहिँ के छ भने कसैलाई दिएको छ भने त्यो सम्पत्ति प्राप्त गर्ने व्यक्तिले पनि ऊ मरेर उसको हाम्रो धर्म अनुसारको काजक्रिया जे गरिन्छ त्यो पनि गर्नुपर्ने। यदि गरेन भने चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ सम्बन्धमा गाविसमा उजुर गर्न सकिने। त्यो सँगसँगै अर्को ज्येष्ठ नागरिकको हकमा संरक्षित गरेको चिजहरू चाहिँ के छ भने यो ऐनले जस्तो भन्नुहोस् न कुनै ज्येष्ठ नागरिकलाई कुनै क्रिमिनल केसमा कुनै त्यस्तो एलिगेसन लागेको छ भनेदेखि चाहिँ अब उसले सजाय पाउने भयो भने पनि त्यो वर्षका आधारमा कसैलाई 25% कसैलाई 50% त्यो चाहिँ छुट दिने गरी कानुन बनेको छ। ज्येष्ठ नागरिक ऐनले जेल नै सजाय गर्ने किसिमको चाहिँ व्यवस्था देखिएको छैन। छोरासँग अथवा छोरीसँग चाहिँ मुद्दा लडेर फेरि संरक्षित हुन त्यसैका जानुपर्ने स्थिति देखिन्छ। त्यो स्थितिलाई चाहिँ अन्त गर्नका लागि राज्यले त हेर्नै पर्ने हुन्छ। त्यो परिकल्पना गरिएको ज्येष्ठ नागरिक सम्बन्धी जुन संस्थाहरू छन् अथवा राज्यकै तर्फबाट बढ्ने बन्ने भनेर ऐनमा पनि लेखिएको छ, त्यसलाई अझ प्रभावकारी रूपमा गाउँ लेभलमा, वडा लेभलमा अथवा जिल्ला स्तरीय लेभलमा कमसेकम एउटा जिल्लामा एउटा मात्रै चाहिँ त्यस्तो किसिमको ज्येष्ठ नागरिकहरूको बस्ने सरकारी तौरबाट त्यस्तो भइदियो भने त्यो स्थिति चाहिँ सामना गर्नु पर्दैन कुनै पनि ज्येष्ठ नागरिकले, त्यो चाहिँ हट्दै जान्छ। र अर्को कुरा के हो भने म सबै ज्येष्ठ नागरिकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कानुन छ हामीसँग, कानुनले संरक्षण गर्ने हो। राज्य भनेकै कानुन हो होइन। कानुनले संरक्षण गरिराखेको स्थितिमा तपाईँहरूले अन्याय सहेर बस्नुपर्छ भन्ने होइन। आफ्नो हकको लागि, आफ्नो हक सुरक्षित गर्नको लागि जानु पनि पर्छ अदालत।